हजुर, अनि उहाँहरूले राख्नु।
तपाईँ त यहाँ बसेको बेला होइन पुरा कहाँ भित्र बाटोभन्दा भित्र हुनुहुन्थ्यो। हामीले रासनहरू लिएर आएका थियौँ तपाईँको लागि, फ्यान लिएर आयौँ, तर त्यहाँ लाइन थिएन। त्यस पछाडि हामीले यता लिएर आयौँ, लाइन चाहिँ जोडिदियौँ होइन।
ए हजुर,
थाहा छैन, थाहा छैन।
मेरो यो अलिकति होस आएको नै 2 महिना जति हुँदैछ।
भर्खर भर्खरै जो आइरहेको अगाडि उसैलाई मात्र चिन्नुहुन्छ होइन?
भर्खर भर्खर यहाँ हजुर, विक्रम दाजुहरू त हिजो अस्ति आइराख्नुहुन्छ है।
आइराख्नुहुन्छ नि त, किनभने उहाँको त घरै यहाँ हो। अहिले यो मिना नानी देख्नुभयो, ऊ पनि त बिरामी नै थियो नि त।
हजुर,
अनि उसलाई चाहिँ अहिले यहाँ घर दिनुभएको छ। भिजेर आयो होइन, कस्तो मान्छे यस्तो गर्मीमा किन खोलामा भएको?
ठिक छ, अब तपाईँहरू नआउनु भएको भए त सायद यो धरतीमा हुन्न पनि थियो होला।
होइन, त्यस्तो होइन, मान्छेको दिन जबसम्म दिन पुग्दैन तबसम्म कोही जाँदैन अरे क्या, दिन चाहिँ पुग्नुपर्छ अरे धरतीमा।
11 दिन चाहिँ अब हस्पिटलमा राख्नु भएको थियो, मलाई सम्झना छैन। अब यहाँ कसरी यहाँ आइपुगेँ मलाई थाहै छैन।
तपाईँको नि रोग पत्ता लागेको छैन। यो नानी पनि बिचरा कस्तो अवस्थामा थियो, अहिले त ठिक भयो। ठिक भयो,
ठिक भयो।
कति
के हुन्थ्यो नानीलाई चाहिँ तपाईँलाई?
के हुन्थ्यो भनिदिनु त?
मलाई त्यस्तै बोल्नु मन लाग्ने हुन्थ्यो,
साह्रै बोल्नु मन लाग्ने हुन्थ्यो होइन। हामीलाई त कतिचोटि हिर्काएको छ मिनाले भिडियोमा टड्याङ टड्याङ।
के हो अब के गर्नु,
ठिक छ, सहयोग गर्ने दुख्छ होला?
दुख्दैन, चिमर केही थाहै पाउँदैन, थाहा नै
दुख्दैन, थाहा नै पाउनुहुन्न, खुनै छैन नि बिचरा।
छैन, दुख्दैन।
एकजना थकाली आमा हुनुहुन्छ कि, उहाँले चाहिँ तपाईँको भिडियो हेर्नुभएछ अस्ति नै, हामी खोलामा तपाईँले ढुङ्गा टिपेकोहरू।
हजुर,
लु त्यो नानीको नि साह्रो रहेछ, यसो अब अहिले गरी खाने भएको रहेछ, त्यही पनि यसो थैथप चाहिँ तपाईँले खर्च म पठाइदिन्छु, त्यहाँ दिनु होला भन्नुभएको छ कि।
यता दुख्छ दुख्दैन?
यहाँ दुख्दैन, केही देख्दैन।
यहाँ त दुख्छ होला, यता त
यहाँ यति चाहिँ दुख्छ, यति चाहिँ हजुर।
त्यहाँदेखि उता दुख्छ। ठिक छ, म आज मिनालाई पठाउनु भएको थियो, त्यो मिनाको हातबाटै म उहाँलाई सहयोग हस्तान्तरण गर्छु। ल, अहिले 5000 दिनु भन्नुभएको छ। ल, यो मिनाको हातबाट यो समाउनु अनि यहाँ दिदीलाई दिनु। ल ल दिनु त, ल थाप्नु मिनाको हातबाट।
हुन्छ।
ठिक छ। ल अब मिना, तपाईँलाई सहयोग गर्ने एकजना थकाली आमाले दिदीलाई पनि सहयोग गर्नुभयो, आमालाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। आमाले चाहिँ म जस्तै दुखी गरिबहरूलाई पनि सहयोग गर्नुहुँदो रहेछ, त्यसमा चाहिँ धेरै धेरै धन्यवाद। मलाई सहयोग गरिदिनु भन्दा धेरै अरू मलाई पनि सहयोग गरिदिनु भयो, अरूलाई पनि गरिदिनु होला है, त्यसैमा धन्यवाद छ।
तर तपाईँलाई थाहा छ कि छैन तपाईँको लागि पनि पुगेको छैन नि अझै सहयोग?
मलाई पनि पुगेको छैन।
अझै तपाईँको चेकअप अझै बाँकी नै छ, त्यो घरको बाँकी छ, अनि भएन पढाइ मात्र भएर भएन, खानु पर्यो, के खाने?
अझै मेरो खानु पर्यो, लाउनु पर्यो।
मम्मीले त मिनाहरूलाई हेर्दैखेरि ठिक्क हुन्छ, कसले कमाउने होइन? कमाउने भन्दा पनि हामीले मिनाको आमालाई चाहिँ सुँगुर पाल्न सकिन्छ सकिँदैन?
धेरै त सक्दैन, दुईवटा छ।
दुईटाले त के हुन्छ?
धेरै त कहाँ सक्छु त? होइन सर, दुईवटा दुईवटा गर्दा गर्दा भइहाल्छ नि, हाम्रो गाउँतिर दुई दुईवटा पाल्छ।
अनि दुईटाले त के हुन्छ? अनि दुईटाले त अब 6 महिनामा एकचोटि बोका सुँगुर खसी बोका कुखुरा पाल्ने।
यस्तो गर्मी छ, म त बाँच्छु कि बाँच्दिनँ होला,
लु भन्नुहोस् के आमा, यस्तो त आमा, मिनाको आमा यस्तो गर्मी भएको कारणले बाँच्छु बाँच्दिनँ।
म त बाँच्छु कि बाँच्दिनँ।
मिनाले दबाई टाइममा त खानु।
सहयोग गरिदिनु भएको हजुरले हो?
ल होइन होइन, ऊ त अर्को, उहाँ चाहिँ मिनाको आमा हो कि।
होइन होइन, विदेशमा भएको,
ल के भन्न चाहनुहुन्छ? उहाँ हाम्रो थकाली आमा हुनुहुन्छ क्या, विदेशमा हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
विदेशमा हुनुहुन्छ हजुरलाई सहयोग गर्ने मान्छे।
ए ल, मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले सम्झेको कुराहरू पुरा होस्, मेरो जिन्दगी जस्तो कसैको नहोस्।
ठिक छ, नरुनु पनि। यस्तै छ जिन्दगीमा, आफ्नो आफ्नो भावी लेखेर आएको हुन्छ होइन। आफूले आफ्नो कर्ममा जे लेखेको छ त्यो भोग्नै पर्ने हुन्छ। अब हेर्नु त तपाईँको अब त्यो कारणले होइन
त्यस्तो बेलामा त अनि पानीमा पनि हिँड्नुहुन्न र हुँदैन होइन र?
कहाँ अब के गर्नु त बिचरा, अरू के काम छ त उहाँको?
त्यस्तो पानीमा पनि
केही छैन, केही गर्नु सक्नुहुन्न।
पानी आगोदेखि जोगिनुपर्छ त त्यसमा।
अँ त्यो त हो कि, तर अहिले त अलिक ठिक भइसक्नु भयो भन्दै हुनुहुन्छ, छोपेको छैन।
अहिले त पहिलेको भन्दा त धेरै धेरै नै
तर तपाईँ एक्लै यहाँ हुनुहुँदो रहेछ, भाइसँग बसिराख्नु पर्थ्यो नि त काम गर्दा गर्दा तपाईँलाई हेर्नु पऱ्यो, भरे अचानक यहाँ पानीमा ढल्नुभयो भने के हुन्छ?
पानीमा पनि हिँड्नु
के थाहा
अहिले चाहिँ हल्का, पहिले पहिले त
पाउनुहुन्छ? थाहा पायो भने अलिक साइडमा गएर बस्नु ल। अनि मेन कुरो यो खोला जतिखेर पनि बढेर आउन सक्छ कि, तपाईँले विचार गर्नु है, यो खोला बढ्यो भने त फेरि अस्ति त तपाईँहरूको खोलाले सबै बगाएको थियो होइन, कमाइ खाने पनि कहिलेकाहीँ त यो खोला बाढी सिजनमा त गाह्रो छ।
हजुर एकचोटि ल गाह्रो नै हुन्छ नि यो बर्खा मासमा त। अनि म एउटा सानो कुरा भन्न चाहन्छु हजुरहरूलाई, मेरो अलि बस्ने स्थान पनि छैन, के कसो गर्नुपर्छ मैले?
भन्नु भन्नु त बस्ने स्थान
अब हजुर भाडा
भए राम्रो हुन्थ्यो होइन, कसैले सहयोग गरिदिए राम्रो हुन्थ्यो। यहाँ कति छ भाडा? तिन भाडामा तिर्नु 1500।
1500, हजुर 1500। अनि यो अपाङ्गको पनि खै यता त्यता खै मिल्छ यता त्यता के भनेर
अपाङ्ग भत्ताहरू, अशक्त भत्ताहरू पाउनु त नागरिकता छ, पक्कै पनि यहाँ पाइन्छ होला,
हजुर भत्ताहरू पनि हजुर यसो घर नि अब मिल्छ ल्याउनु।
मिलिहाल्छ नि, किन मिल्दैन र? छैन नि, तपाईँ नेपाली त जहीँ पनि पाइहाल्छ नि।
ए
पहिला त भाइलाई भन्नु, अनि यसो खर्च जुटाएर भएन भने पनि हामीसँग भयो भने हामी
गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन।
विशेष गरेर थकाली आमा उहाँले नै तपाईँलाई यो खर्च दिनु है भन्नुभएको छ। यहाँ 5000 छ कि छैन हेर्नु त, कि छैन? छ होइन। उहाँले तपाईँको नाममा चाहिँ 5000 दिनु है भनेर भन्नुभएको छ, त्यही भएर मैले तपाईँलाई 5000 दिएँ, त्यो पनि मिनाको हातबाट, किनभने मिनासँगै आएको हो नि त त्यो खर्च। अनि ल अब हामी जान्छौँ ल, उठ्नु मिना, यता मिनाको आमा यता आउनु। तपाईँलाई कुखुरा, सुँगुर, बाख्रा के चाहिन्छ लु भन्नु पाल्नुको लागि?
त्यो सुँगुरै ठिक हुन्छ होला हौ।
सुँगुर ठिक हुन्छ?
अँ पसल
ल छोरीले त सुँगुर भन। पसल
त्यो चटपटे पसल होइन, अनि त्यस्तै त्यो मासु पसल खोल्यो भने हुन्छ क्या।
गर्ने गर्ने हो पक्का?
अरू त के के गर्नु सक्नु होला?
ल जाउँ यता यता गफ गर्दैछौँ, आउनु।
सुरु सुरुमा त्यो बच्चाहरूले होइन, सुरुमा त्यस्तो अरे क्या, सुरु सुरुमा खान्छ अरे मान्छेले
ल काम गर्दै गर्नु ल, बिस्तारै भयो भने सहयोग आयो भने उयो गर्छौँ। ले सुरु सुरुमा चाहिँ, अनि त्यसो छोडिदिनु काम।
होइन के, यस्तो के केटाकेटीहरूले होइन, हाम्रो भाइ बहिनीले खान्छ होला भन्छ मम्मी होइन, त्यो सुरु सुरुमा खान्छ, त्यहाँदेखि अपच भएर खाँदैन।
अनि के चाहिँ ए सुरु सुरुमा खान्छ नि त, त्यो त अपज हुन्छ, त्यस पछाडि खाँदैन।
अँ क्या
ए
मम्मी चाहिँ पसल सकिन्छ होला भनेको,
ल मिनाको मम्मी के भन्ने?
त्यही चटपटे पसलहरू खोलिदिनु कि।
यहीँ बसेर ल चटपटे पसल खोलिदिनु,
चटपटे पसल, मासु पसल त्यस्तै क्या।
के चाहिँ गर्ने एउटा भन्नु न बिस्तारो।
त्यही त मासु पसल होइन, चटपटे पसल क्या, त्यो दुइटै क्या। उता बाहिर चाहिँ मासु काट्ने सकिहाल्छ, म पनि हुन्छ अलिअलि,
के कमाउनु सक्नुहुन्छ? तिमी स्कुल जान्छौ?
चटपटे बनाउने आफै खाने होला मिनाले।
म बेलुका बेलुका आयो भने। त्यस्तो होइन, त्यस्तो होइन, सुन्नु न, यस्तो के होइन, म
ल मिनाले चटपटे पसल गर्छ, मिनाको आमाले मासु पसल गर्छ, हुन्छ?
मासु पसल।
हुन्छ छोरी पढ्ने कि चटपटे पसल चलाउने? होइन पढ्ने होइन, तर बेलुका बेलुका चाहिँ म सघाइन्छु भने। होमवर्क गर्नु पर्यो होला, आफ्नो कपडा धुनु पर्यो होला। त्यो
चटपटे पसल खोल्दा भइहाल्छ, किन मासु पसल खोल्नु?
होइन कि यस्तो क्या, त्यो म हाम्रो नेपाल दाजुले त्यसो गर्थ्यो त नि, त्यो चटपटे पनि आएको बेलामा दिने होइन, अनि त्यहाँदेखि पछिपल्ट चाहिँ
भ्याउँछ, भ्याउने चाह्यो भने जति पनि भ्याउँछ होइन।
भ्याउँछ क्या, भ्याउँछ हाम्रो
भ्याउनुहुन्छ?
ल दर्शकबिन, हामीसँग जति ब्यालेन्स छ, अब हुनु त खासै खर्च त लाग्दैन चटपटे पसल र मासु पसलको लागि, त्यहीँबाट इन्कम गर्दै जाने, त्यहीँबाट चाहिँ बढाउँदै जाने हो। तपाईँहरू पनि सल्लाह सुझाव दिनु होला, मिनाको आमालाई के गर्दा ठिक हुन्छ, चटपटे पसल, मासु पसल अथवा चिया पसल, कुखुरा पाल्ने कि खसी बाख्रा सुँगुर पाल्ने कि?
चिया पसल
यता आउनु न अरे मिना, हामी अन्तिममा छौँ कि मिना नानी, अब थकाली आमालाई के भन्नुहुन्छ फेरि भन्नुहोस् उता हेरेर।
धेरै धेरै धन्यवाद। म जस्तै दुखी गरिबलाई सहयोग गरिदिनु हुनुमा धेरै धेरै धन्यवाद। मलाई पनि सहयोग गरिदिनु भएको छ, त्यसमा पनि धेरै धेरै धन्यवाद। अनि म जस्तै दुखी गरिबलाई
अझै पनि दुखी गरिबहरूलाई सहयोग गरिदिनु होला होइन।
अझै पनि दुखी गरिबहरूलाई सहयोग गरिदिनु होला भन्छु।
त्यही हो दर्शकबिन, सबभन्दा मेन कुरो हामी यही भिडियो मार्फत म बिक लिम्बूको तर्फबाट विशेष गरेर थकाली आमालाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँले गरिब दुखीको मर्म बुझेर यति राम्रो सहयोग गर्नुभएको छ। साथै हामी मिडिया टिमलाई पनि खर्च पठाउनु भएको छ, जुन चाहिँ हामीले भन्दैनौँ, तर उहाँलाई 70,000 र उहाँ बहिनीलाई उता देखिन्छ है, देखियो, उहाँलाई चाहिँ 5,000 खर्च पठाइदिनु भएको छ, जुन हामीले हस्तान्तरण गरेछौँ। उहाँको चाहिँ हाम्रो ब्याङ्क ब्यालेन्स भइरहेछ। उहाँको सम्पूर्ण यतिखेर सबै खर्च कलेक्ट गरेर अब कति हुन्छ खर्च जति गर्ने गरिसक्यो, त्यस पछाडि अब के के बाँकी रहन्छ, त्यस पछाडि हामी उहाँहरूलाई चल पुँजी र सेभिङ पुँजी चाहिँ फिक्स डिपोजिट भनौँ, त्यो पैसाले ब्याज खान पुगोस्, उहाँलाई चाहिँ दैनिकी खर्च पुगोस् भन्ने हेतुले हामी विशेष गरेर हाम्रो थकाली आमालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो भिडियो हेरेर उहाँले हाम्रो तिनजुरे मिडिया टिमलाई चाहिँ टिमको मार्फत मिना नानी जस्तो पीडित असहाय नानीहरूलाई चाहिँ असली पीडितहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँसँगै उहाँलाई चाहिँ उहाँको नाममा 70,000 र उहाँ बहिनीको नाममा चाहिँ 5,000 यसो छुट्याइदिनु है भनेर भन्नुभएको थियो। त्यही भएर हामीले 5,000 पनि दिइसकेका छौँ। मिना नानीको पैसा चाहिँ हामीले अहिलेसम्म जम्मा गरिरहेछौँ। अब कति हुन्छ, अझै पनि धेरै कामहरू बाँकी छ मिना नानीको लागि। अनि त्यो पैसा जम्मा गरेर चाहिँ के कति पुग्छ, अब घरको बाँकी छ, त्यस पछाडि स्कुलको सबै हिसाब किताब गरेर बाँकी रहेको पैसा हामी चल पुँजी र फिक्स डिपोजिट हुन्छ, त्यो दुईटा गरिदिने हाम्रो प्लानिङ रहेको छ। साथै हाम्रो देवेन्द्र सरले पनि जग्गाको लागि कुरा अगाडि बढाउँदै हुनुहुन्छ, त्यो चाहिँ अचल पुँजीमा रहन्छ भने त्यो देवेन्द्र सरको तर्फबाट, यता हाम्रो तर्फबाट चाहिँ हामीले कति सकिन्छ त्यो अनुसार उहाँहरूको हिसाब किताब राखेर पछि हामी उहाँहरूलाई सबैलाई सर्प, कुन सर्प, हरहरे कति साह्रो गर्मीमा यतिखेर एकदम बस्नुपर्छ है भन्न चाहन्छु हो।
हाम्रो घरमा तिनवटा आइरहेको छ एकैचोटि। हो,
हरहरे त 7-8 वटा एकैचोटि आउँछ।
तिनवटा आइरहेको छ।
त्यही भएर दर्शकबिन तपाईँ भन्नुहोला विशेष गरेर मिनाको आमालाई चाहिँ के काम गर्दा ठिक होला, कमेन्टमा अनिवार्य लेख्नु होला भन्दै म बिक लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस् त, नमस्ते, छुटौँ ल।